भने जस्तो यसपटक लगले गर्दाखेरि महिला वुमेन्स चाहिँ हाम्रो चाहिँ महिला क्रिकेट टिमले एसिया कपमा खेल्ने अवसर प्राप्त भएको छ। म यहाँहरूलाई के कुराको चाहिँ अपेक्षा यहाँहरूबाट राख्न सक्दछु र विश्वास पनि म लिन सक्दछु कि विगतमा यहाँले त्यति बेला त्यो छनौट खेल खेल्दै खेल्दाखेरि त्यति बेलाकै सन्दर्भमा पनि धेरै नजिकैबाट कस्तो भइरहेछ भनेर चाहिँ एकपछि अर्को हामीले त्यो क्वालिफाइङ राउन्डको म्याचेसहरू, त्यो रिजल्टहरू नजिकबाट निहालिराखेको थियो। निकै राम्रो खेल्दा खेल्दै पनि हामीले कतिपय खेलहरू हारेका छौँ। जस्तो पछिल्लो चरण भर्खरै चाहिँ पुरुष क्रिकेट टिम साउथ अफ्रिका अहिलेसँग चाहिँ हामीले जसरी नजिक पुगेर आखिर फाइनलिस्ट टिम भयो त्यो साउथ अफ्रिका, होइन, जित्नलाई अमेरिका के अरे इन्डियाले जिते पनि उसँग हामीले एक रनले मात्र हार्यौँ। भनेपछि त्यो जस्तै गरी तपाईँहरूले आफ्नो हिजो एसिया क्वालिफाइङ राउन्ड जति बेला भएको थियो त्यो बेला राम्रै प्रदर्शन गर्नुभएको थियो। त्योभन्दा अगाडि पनि महिलाको टिमले अन्तर्राष्ट्रिय खास गरिकन एसियाली क्षेत्रमा आफ्नो प्रदर्शन राम्रो गर्नुभएको थियो। म यहाँहरूलाई यो कुरामा विश्वास राख्न चाहन्छु र सक्छु। त्यो आधार तपाईँहरूले प्रुफ गरिसक्नु भएको छ। यहाँहरूलाई म शुभकामना दिन चाहन्छु, राम्रो प्रुफ गर्नुहोला आफूलाई। अब दोस्रो यो तयारीको सन्दर्भ भर्खरै सुने, क्यानबाट पनि सुने, पदाधिकारीको तहबाट, प्रशिक्षक र खेलाडीको तर्फबाट सुन्दाखेरि निकै राम्रो तयारी गर्नुभएको रहेछ। यो खालको तयारी खास गरिकन क्रिकेटमा र हरेक नेसनल टिममा नेसनल गभर्निङ बडीले गर्न जरुरी छ, जुन क्यानले एउटा आफ्नो सक्दो चाहिँ समय सक्दो व्यवस्थित गर्ने कोसिस गर्नुभएको रहेछ। क्यानलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र एउटा राम्रो पक्ष भनेको चाहिँ वुमेन्स टिममा मिनिमम कि कोच कि चाहिँ म्यानेजर चाहिँ should be women भन्ने चाहिँ मैले यो सङ्घहरूलाई नै पत्रचार गरेको थिएँ योभन्दा पहिला म आउने बित्तिकै। खुसी लाग्यो आज जयन्तीजी एउटा म्यानेजरको रूपमा गइरहँदाखेरि। अब कोच भनेको टेक्निकल इस्यु हो, टेक्निकल म्याटर हो, त्यस कारणले त्यसमा वुमेन्स टिममा वुमेन्सै कोच हुनुपर्छ भन्ने कुरा हुँदैन, नहुन सक्छ, तर कम्तीमा म्यानेजर भए पनि जुन वुमेन्समा राखेको छ यसलाई राम्रो लिन्छु। र मैले गरेको सर्कुलर अर्थात् दिएको एउटा निर्देशन थियो सबै राष्ट्रिय सङ्घहरूलाई, यसको कार्यान्वयन भएको देखेर म खुसी पनि भएँ। म क्यानप्रति आभार पनि प्रकट गर्न चाहन्छु। अर्को सेकेन्ड चाहिँ अब हाम्रो फोकस भनेको चाहिँ खास गरिकन नेपाली चाहिँ आफ्नो होम क्रिकेटलाई चाहिँ व्यवस्थित बनाउनु पर्ने जरुरी छ। यसको लागि यस वर्ष कतिपय प्रयासहरू हामीले उमेर समूहगत प्रतियोगिताहरू पनि भयो, अझ थप यसलाई बढाउनु पर्ने र लिग केन्द्रमा मात्र होइन जिल्ला प्रदेशमा पनि लिग गराउने गरी क्यानले पछिल्ला समयमा जे निर्णयहरू र जे योजनाहरू अगाडि सारिराखेको छ, यसले अवश्य पनि नेपाली क्रिकेटको एउटा विकासको निमित्त एउटा स्पष्ट मार्गचित्र चाहिँ कोर्ने कोसिस गरेको छ। म क्यानलाई शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले गर्नुभएका निर्णयहरू कार्यान्वयन होस् र ती कार्यान्वयनमा आइपरेका कतिपय चुनौतीहरूलाई चाहिँ एउटा अभिभावकत्व गर्नका लागि काउन्सिल चाहिँ नेसनल स्पोर्ट्स काउन्सिल तयारी छ। यहाँहरूलाई त्यो खालको चाहिँ तपाईँहरूले बनाउनु भएको योजनालाई इम्प्लिमेन्ट गर्नका लागि हामी सहयोग गर्न तयार छौँ। अर्को सेकेन्ड कुरा चाहिँ महिला क्रिकेट टिमको नेपालमा म यहीँनिर पनि के भन्छु भने पुरुषको चाहिँ म्यासिभली इन्टरनेसनल म्याचहरू भइराखेको छ, त्यसको तुलनामा महिलाको म्याचहरू इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ घरेलु ग्राउन्डमा कम भएको छ। यसलाई चाहिँ बढाउने गरी क्यानको नेतृत्वले सोचोस् भन्ने म सुझाव पनि दिन चाहन्छु, जसले गर्दाखेरि महिला क्रिकेटको चाहिँ अझ चार्मिङ पनि हामीले घरेलु दर्शकहरूलाई आफ्नै घरेलु चाहिँ मैदानमा बसेर हेर्ने चाहिँ त्यो अवसर मिल्यो भने अझ यो क्षेत्र अझ बढी भाइब्रेन्ट हुन्छ, महिला क्रिकेट टिम अझ बढी बलियो हुन्छ। किनभने त्यो घरेलु मलाई लाग्छ एकदमै अहिले हाम्रो पुरुष क्रिकेट टिमको जुन स्ट्रेन्थ छ नि, जति आत्मविश्वास छ नि, त्यो घरेलु क्रिकेट दर्शकहरूको कारणले हो। पहिलो श्रेय उहाँहरूलाई नै जान्छ कि जब घरेलु पुरुष क्रिकेट टिम खेल्दैछ विपक्षीसँग आफ्नो ग्राउन्डमा भनेपछि भोक निन्द्रा सबै कुरा त्यागेर दर्शकहरू त्यहाँ आएर सपोर्ट गरिरहेको हुन्छ। त्यो सपोर्टले हाम्रो खेलाडीहरूभित्र यति धेरै ठुलो ऊर्जा मिल्यो, त्यो ऊर्जा महिला टिमलाई पनि दिने गरेर चाहिँ आगामी दिनमा कार्यक्रम सोच्नुहोला भन्छु म। त्यसले गर्दाखेरि एउटा महिला टिमलाई पनि त्यो चाहिँ त्यो इनर्जी चाहिरहेछ, किनभने त्यो दर्शकको फ्यानको चाहिँ दिने, त्यसले दिने ऊर्जा भनेको डिफ्रेन्ट लेभलको हुँदो रहेछ। मैले यसै गरी यहाँहरूलाई यो पनि सुझाव दिन चाहेँ। र यो एसिया कप सँगसँगै हुन त अघि भर्खरै चेक पनि गरेँ हेरेँ, अब यो 24मै फेरि महिलाको पनि T20 world cup हुँदै रहेछ, त्यसमा त यो हामी छुटिसकेको छ। मलाई लाग्छ अर्को नेक्स्ट टायरको अर्थात् सेसनको सायद 26मा हुन्छ होला होइन, त्योसम्मको चाहिँ वर्ल्ड कपको निमित्त हामीले कन्टिन्युसली हाम्रो टिमले एक्सपोजर र हाम्रो घरेलु टुर्नामेन्टको चाहिँ लेभल बढीभन्दा बढी प्रोफेसनल ढङ्गले हामीले आयोजना गर्दै अगाडि बढ्न सक्यौँ र इन्टरनेसनल एक्सपोजर हामी एकपछि अर्को जसरी अहिले क्यानले दिन सुरुवात गरेको छ, यसरी हामीले प्राप्त गर्दै गऱ्यौँ भने 26मा हामी किन नहुन सक्ने, हामी पनि हुन सक्छौँ। त्यसका निमित्त पनि म महिला टिमलाई त्यहाँसम्म हेरेर तपाईँहरूले खेल्नुहोला, जस्ट एसिया कप मात्र नहेर्नुहोला होइन। 2 वर्ष पछाडि आउने अर्को वर्ल्ड कपको निमित्त हामीले एउटा प्लानिङ गर्ने, अर्को सेसनको निमित्त राम्रो तयारीमा हामीलाई राम्रो ढङ्गले आफूलाई प्रेजेन्ट हुन सक्ने गरी तयारीमा जुट्नुहोला। यति कुराहरू राख्दै यहाँहरूलाई यहाँप्रति विश्वास छ। म यही अवसरमा पुरुष क्रिकेट टिमका केही 3जना सदस्यहरूलाई पनि यहाँ भेट्न पाएँ। जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, जति खेल्नुभयो जति दिनुभयो देशले, त्यसलाई म तपाईँहरूलाई स्याबासै दिन चाहन्छु। तर अझै हाम्रो सन्दर्भमा हामीलाई लागेको कुरा, हाम्रो अनुभूतिको कुरा हाम्रो सबै दर्शकहरूले पनि भनिरहेको छ, हाम्रो टिमलाई अझ बढी एक्सपोजर अझै पाएन। खास गरिकन टेस्ट प्लेइङ कन्ट्रीहरूसँग हामीले कन्टिन्युसली जुन खेल्ने वातावरण बनाउनु पर्ने थियो, त्यो वातावरण फेरि कतिपय सन्दर्भमा एकले चाहेर मात्र पनि हुँदैन, हामीले मात्र चाहेर पनि उनीहरू खेल्न तयार हुँदैनन्। तर पछिल्लो समय खास गरिकन वेस्ट इन्डिजको यी टिमसँग नेपालमा खेल्यो, त्यसले एउटा राम्रो वातावरण त बन्यो, तर अझ बढी एक्सपोजर भएको भए अझ राम्रो गर्न सक्थ्यो भन्ने कुरा हामी सबैलाई लागेकै छ। एउटा शिक्षाको रूपमा लिँदै आगामी दिनमा राम्रो प्रस्तुत हुने गरी पुरुष टिमले पनि तयार गर्ने कुरा छँदैछ। र महिला क्रिकेट टिमलाई चाहिँ यहाँहरूले राम्रो गर्दै आउनुभएको छ, त्यही कारणले आज यो तहमा पुगेको। भलै यो पछि टिम थप्दाखेरि पनि नेपालै किन पऱ्यो त भन्दाखेरि नेपाल त्यो नजिकमा थियो नि त, हिजो आफूलाई प्रुफ गरेको थियो नि त, त्यसमा पनि एउटा मापदण्डको आधारमा परेको हो। त्यस कारणले यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। श्रीलङ्कामा यहाँहरूले 10 दिनको समयलाई पनि एकदमै राम्रोसँग उपयोग गर्नुहोला। म्यानेजर, कोच, क्याप्टेन सबै टिमका सम्पूर्ण सदस्य साथीहरूलाई म हार्दिक शुभकामना दिँदै यहाँहरूको।